नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण कानुनी विषयमा कुरा गर्दैछौँ, बैंङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058।
नमस्ते। हो, यो ऐन निकै चर्चामा पनि छ।
यसले चाहिँ ब्याङ्कहरूले आफ्नो ऋण कसरी छिटो उठाउन सक्छन् भनेर होइन, विशेष व्यवस्था गरेको छ। आज यसबारे अलिक गहिरिएर हेरौँ न त, यसका मुख्य कुराहरू, प्रक्रियाहरू के के छन् भनेर।
एकदम। यो ऐन 2058 साल माघ 17 गते लालमोहर लागेर लागू चाहिँ 2060 साउन 1 गतेदेखि भएको हो।
ए, लागू हुन अलि समय लागेको रहेछ।
हो, अनि पछि यसमा संशोधन पनि भएका छन्, 2063, 2066 अनि 2072मा पनि। यसको खास उद्देश्य नै ऋण असुली सम्बन्धी मुद्दालाई छिटो टुङ्ग्याउने हो।
छिटो भन्नाले सामान्य अदालतभन्दा फरक कसरी?
सामान्य प्रक्रियाभन्दा छिटो, तर एउटा कुरा के छ भने यो ऐन 5 लाख रुपियाँभन्दा कम सामा रकम भएको ऋणमा चाहिँ लाग्दैन है।
ए, 5 लाखभन्दा माथिको लागि मात्रै।
हो। यसले अब वाणिज्य बैंङ्क, विकास बैंङ्क, फाइनेन्स कम्पनीहरू, कृषि विकास बैंङ्क जस्ता संस्थाहरूलाई समेट्छ।
छिटो टुङ्ग्याउनका लागि ऐनले विशेष संरचना बनाएको छ भन्नुभयो होइन, जस्तो त्यो ऋण असुली न्यायाधिकरण।
बिल्कुल। ऐनको दफा 4 ले नै ऋण असुली न्यायाधिकरण, डेट रिकभरी ट्राइब्युनल भन्छौँ नि, त्यसको व्यवस्था गरेको छ। सरकारले स्थापना गर्ने हो यो।
ए,
यसमा कम्तीमा पनि 3 जना सदस्यहरू हुन्छन्। एकजना कानुन सदस्य, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, अनि एकजना ब्याङ्किङ सदस्य र एकजना लेखा सदस्य।
3 जना। काम धेरै भए भने नि?
कामको चाप बढ्यो भने सदस्य थप्न पनि सकिन्छ, अनि एकभन्दा बढी इजलास पनि गठन गर्न सकिन्छ। मुख्य कुरा चाहिँ विशेषज्ञता प्रयोग गरेर छिटो निर्णय गर्ने नै हो।
यी सदस्यहरूको योग्यता त पक्कै अलि खास होला नि। कस्तो पृष्ठभूमि चाहिन्छ उहाँहरूको?
हो नि, विशिष्ट नै चाहिन्छ। अब कानुन सदस्यको लागि त जिल्ला न्यायाधीश सरहको योग्यता हुनुपर्यो।
अच्छा,
ब्याङ्किङ सदस्यको लागि अर्थशास्त्र वा वाणिज्यशास्त्रमा मास्टर्स डिग्री अनि बैंङ्क वा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 10 वर्ष काम गरेको अनुभव।
10 वर्षको अनुभव। अनि लेखा सदस्य?
शास्त्रमा मास्टर्स वा चार्टेड एकाउन्टेन्सी पास गरेर क श्रेणीको अडिटर भएर ब्याङ्किङ क्षेत्रमै 10 वर्षको अनुभव हुनुपर्छ।
सबैजना अनुभवी हुनुपर्ने रहेछ। पदावधि कति हुन्छ?
उहाँहरूको पदावधि 5 वर्षको हुन्छ अनि पुनर्नियुक्ति पनि हुन सक्छ। नियुक्ति चाहिँ नेपाल सरकारले नै गर्ने हो, तर ब्याङ्किङ र लेखा सदस्यको लागि राष्ट्र ब्याङ्कको परामर्श लिनुपर्छ।
ए, राष्ट्र ब्याङ्कको पनि भूमिका रहेछ। ल, अब न्यायाधिकरणको निर्णयमा चित्त बुझेन भने के गर्ने? पुनरावेदनको लागि के छ व्यवस्था?
त्यसको लागि पनि व्यवस्था छ। दफा 8 ले ऋण असुली पुनरावेदन न्यायाधिकरण, एपेलेट ट्रिब्युनलको व्यवस्था गरेको छ।
ए, अर्को तह।
हो, यसमा चाहिँ पुनरावेदन सुन्ने अधिकारी एकजना हुनुहुन्छ। उहाँको योग्यता चाहिँ उच्च अदालतको न्यायाधीश सरह हुनुपर्छ। नियुक्ति सरकारले नै गर्ने हो, 5 वर्षको लागि।
ठिक छ, अब प्रक्रियामा जाउँ है त। ब्याङ्कले मुद्दा कसरी सुरु गर्छ? कहिलेसम्ममा गरिसक्नुपर्छ? केही शुल्क लाग्छ कि?
प्रक्रिया महत्त्वपूर्ण छ। ब्याङ्कले ऋणीबाट ऋण उठाउन सकेन होइन, अनि ऋणी तिर्ने भाखा नाग्यो भने त्यो मितिले 4 वर्षभित्र न्यायाधिकरणमा उजुरी दिनुपर्छ।
4 वर्षभित्र?
हो, तर ऐन सुरु हुँदा नै भाखा नागेका ऋण थिए भने उनीहरूको लागि 5 वर्षको समय दिएको थियो।
ए, सुरुको लागि अलि बढी समय।
अनि उजुरी दिँदा ब्याङ्कले दाबी गरेको रकमको 0.25% शुल्क चाहिँ पहिले नै तिर्नुपर्छ।
मुद्दा हाल्दा नै शुल्क लाग्ने।
हो, अग्रिम शुल्क।
अनि उजुरी परेपछि ऋणीले कति समय पाउँछ आफ्नो कुरा राख्न? फैसला हुन कति समय लाग्छ होला सामान्यतया?
उजुरी परेपछि न्यायाधिकरणले 15 दिनभित्र प्रतिवादी, मतलब ऋणीलाई प्रत्युत्तर दिन भनेर म्याद बढाउँछ।
15 दिन।
ऋणीले सामान्यतया त्यही 15 दिनभित्र जवाफ दिनुपर्छ, तर अब केही मनासिब कारण परेमा थप 15 दिन समय पाउन सक्छन्।
ठिक छ।
अनि प्रत्युत्तर परेपछि वा त्यो म्याद सकिएपछि न्यायाधिकरणले अब सामान्यतया 150 दिनभित्र मुद्दा टुङ्ग्याउनुपर्छ भन्ने छ।
150 दिन। त्यो त सामान्य अदालतको तुलनामा निकै छिटो भयो नि।
हो, एकदमै छिटो, उद्देश्य नै त्यही हो।
ल मानौ न्यायाधिकरणले फैसला गर्यो तर ऋणीलाई चित्त बुझेन, पुनरावेदन जान्छु भन्यो भने के गर्नुपर्छ? 35 दिनभित्र जाने भन्नुभयो होइन?
हो, निर्णयको कपी पाएको 35 दिनभित्र पुनरावेदन न्यायाधिकरणमा जान सकिन्छ। तर यहाँ एउटा निकै महत्त्वपूर्ण र अलि विवादास्पद कुरा छ।
के कुरा होला?
पुनरावेदन गर्नको लागि ऋणीले न्यायाधिकरणको फैसला अनुसार ब्याङ्कलाई तिर्नुपर्ने भनेर ठहर भएको रकमको 30% रकम धरोटी राख्नुपर्छ।
कति? 30%? त्यो त निकै ठूलो रकम भयो त।
हो, निकै ठूलो हो। यसले गर्दा पुनरावेदन गर्ने कुरा आर्थिक रूपमा धेरै ऋणीका लागि गाह्रो हुन सक्छ।
यो त विचार गर्नुपर्ने कुरा रहेछ। मुद्दा चलिरहँदा बीचमा मिलापत्र गर्ने, सम्झौता गर्ने बाटो पनि छ कि?
छ, दफा 20ले मिलापत्रको व्यवस्था दिएको छ। मुद्दा चलिरहेको जुनसुकै बेला दुवै पक्ष म्हणजे ब्याङ्क र ऋणी राजी भए भने मिलापत्र गर्न सक्छन्।
ए, त्यो राम्रो भयो। शुल्क लाग्छ कि मिलापत्र गर्दा?
लाग्छ। मिलापत्र गर्दा चाहिँ दाबी रकमको 0.50% शुल्क लाग्छ। त्यो चाहिँ दुवै पक्षले आधा आधा तिर्नुपर्छ।
आधा आधा।
अनि ब्याङ्कले तिर्नुपर्ने आधा शुल्क छ नि, त्यो चाहिँ उसले सुरुमा बुझाएको 0.25%बाट मिलाइन्छ, कट्टा हुन्छ।
ए, पहिले तिरेको काम लाग्यो। ल, अब मुद्दा फैसला भयो, पुनरावेदन पनि परेन वा परेर पनि अन्तिम निर्णय आयो। त्यो निर्णय लागू कसरी हुन्छ त? कसले गराउँछ?
निर्णय कार्यान्वयन गर्न चाहिँ न्यायाधिकरणले ऋण असुली अधिकृतलाई आदेश दिन्छ।
ऋण असुली अधिकृत उहाँ को हुनुहुन्छ?
उहाँ सरकारले तोकेको कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत हुनुहुन्छ। उहाँले नै कार्यान्वयन गराउने हो।
कसरी गराउनुहुन्छ? के के गर्न सक्छ उहाँले?
उहाँले ऋणीको धितो वा अरू सम्पत्ति कब्जा गर्ने, लिलाम गर्ने, हैन, अनि जमानत बसेको व्यक्तिको सम्पत्तिबाट असुल गर्ने वा आवश्यक परेमा चाहिँ प्रचलित कानून अनुसार ऋणी वा जमानतकर्तालाई थुनामा राख्ने सम्मको कारवाही गर्न सक्छन्।
थुनामा राख्नेसम्म निकै कडा रहेछ।
हो। अनि ऋण असुल भइसकेपछि ब्याङ्कले जति रकम असुल भयो त्यसको 1% शुल्क फेरि न्यायाधिकरणलाई बुझाउनुपर्छ। तर यसमा सुरुमा तिरेको 0.25% चाहिँ घटाइन्छ।
ए, असुल भएपछि पनि शुल्क। ठिक छ। अब मानौ कसैले न्यायाधिकरणको आदेश नै मानेन भने नि, अटेर गर्यो भने?
त्यस्तो अवस्थामा पनि कारवाही हुन्छ। दफा 30ले दुवै न्यायाधिकरणलाई, मतलब तल्लो र पुनरावेदन तहकोलाई, आफ्नो आदेश नमान्नेलाई अवहेलनामा कारवाही गर्ने अधिकार दिएको छ।
के कारबाही हुन्छ?
तल्लो न्यायाधिकरणले 1000 रुपियाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै गर्न सक्छ। पुनरावेदन न्यायाधिकरणले अलि बढी 5000 रुपियाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्छ।
कैद नै हुन सक्ने।
तर अब चित्त बुझ्दो माफी मागेमा, क्षमा याचना गरेमा माफी दिन सक्ने व्यवस्था पनि छ।
त्यसो भए समग्रमा हेर्दा त यो ऐनले ब्याङ्कको ऋण उठाउन एकदमै छिटो र बलियो बाटो दिएको देखियो है। आफ्नै न्यायाधिकरण, कडा समयसीमा, शुल्क अनि कार्यान्वयन गर्ने छुट्टै अधिकृत।
हो, निश्चित रूपमा यसको मूल ध्येय नै वित्तीय प्रणालीमा जुन खराब ऋणको समस्या हुन्छ त्यसलाई छिटोभन्दा छिटो समाधान गरेर वित्तीय स्थायित्व कायम गर्ने हो।